नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। गृहमन्त्री रामबहादुर थापा बादलको स्पिड तारिफ योग्य छ। हुन त निर्माण व्यवसायीहरूले उहाँलाई जङ्गबहादुरको संज्ञा दिइरहेका छन्, तर सुशासन आउँछ, गुण्डागर्दी ठेगान लाग्छ, सिन्डिकेट तोडिन्छ, भ्रष्टाचार घट्छ भने जङ्गबहादुर त के हिटलर नै भए पनि जनतालाई खासै मतलब छैन। चर्को मूल्य वृद्धि, खाद्यान्नमा मिसावट, असुविधाजनक सार्वजनिक सवारी, सुस्त ग्राहक सेवा, वैदेशिक रोजगारमा ठगी, ठेक्का पट्टामा घोटाला, अपराध र गुण्डागर्दी, चर्को बैंक र सहकारीको ब्याजदर, खाल्डै खाल्डा भएका धराप जस्ता बाटाघाटा, कहिल्यै समयमा नउड्ने हवाई यात्रा जस्ता सयौं सयौं समस्या समाधान गर्न यहाँ विकासमुखी जङ्गबहादुर र विकासमुखी हिटलर नै बन्नुपर्दछ। आफ्नो घरबार बन्दकी राख्ने अनि सानो राखेर सानोतिनो व्यापार गर्न खोज्यो, टोलको एउटा निकममा आवारा चारजना लफङ्गा बोकेर तर्साउन आउँछ। आफ्नो घरखेत राखेर व्यापार गर्नु छ, त्यो लफङ्गासँग किन डराउनु र उसलाई किन पैसा खुवाउनु? जोगाइदेला कि भनेर प्रहरीको शरणमा गयो, प्रहरीको मूल्य गुण्डाको भन्दा चर्को। यस्तो खुलेआम अराजकता रोक्न कडा भन्दा कडा स्टेप चाल्नु पर्दैन। अर्को कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पावर नदिएको कि म्यान पावर नदिएको? विकसित देशहरूमा यो अख्तियारको दुरुपयोग एकदमै कम हुन्छ, त्यसैले थोरै म्यान पावर भए पुग्छ। यहाँ त हर एक क्षेत्रमा घुसखोरी चल्छ, जोसँग जे छ त्यसले त्यही बेचेर खान्छ। लाइसेन्स बनाउने विभागले लाइसेन्समा नै खान्छ, बिजुली अड्डाले बिजुलीमै खान्छ, मालपोतको जिम्मेवारी पाएकोले मालपोतमै खान्छ, श्रमले श्रममै खान्छ, प्रशासनिक निकायले त्यसैमा खान्छ, नापीले नाप्दा नाप्दै खान्छ, भन्सारको जिम्मा लिएकाले भन्सारमै खान्छ, ठेक्का पट्टा पाउनेले रोटा रोडा गिट्टी बालुवा सिमेन्ट अलकत्रा समेत केही केही नछोडी खान्छ। खानेपानी ढल मल कोही केही छोड्दैनन्, सबका सब खान्छन्। जसलाई जे जिम्मेवारी दिएको छ त्यही त्यही ठाउँबाट खाने भएपछि बिचरो अख्तियारले कहाँ कहाँ मात्र हेरोस्। यस हिसाबले त पुलिस आर्मी भन्दा बढी त यहाँ अख्तियारका कर्मचारी चाहिन्छन्। देशका गाउँपालिका, वडा, नगरपालिका, विभिन्न मन्त्रालय र त्यस अन्तर्गतका विभाग कार्यालय कति हो कति, केही इमान्दार छन्, केहीले खाने चान्स नै नपाएर इमान्दार भएको थर्ड क्लास एक्टिङ गरिरहेका छन्, बाँकी कसैले छोड्दैन। पाएसम्म करोडौं खाने, त्यो नपाए लाख, त्यो पनि नपाए हजार, त्यो पनि नपाए 100, त्यो पनि नपाए 50, त्यो पनि नपाए 20, त्यो पनि नपाए 10, त्यो पनि नपाए 5, त्यो पनि नपाए 1 रुपियाँ, त्यो पनि नपाए चुरोट खैनी सुर्ती गुटखा, त्यो पनि नपाए सुकमेल सुपारी ल्वाङ, र त्यो पनि नपाए लास्टमा ढाड भए पनि कनाई माग्ने सिस्टम तोड्न जङ्गे वा हिटलर नै चाहिन्छ, सत्यनारायणको पूजा लगाएर हुँदैन। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजबाट फुटबलको महासंग्राम सुरु भएको छ, विश्वकप सुरु भएको छ र विश्वकपको पक्कै पनि त्यसको ज्वरो नेपालमा पनि नहुने कुरै भएन, तर त्यो दिनको प्रतीक्षा गरौँ आज र त्यो दिनको कामना गरौँ। कुनै दिन हामी हेर्ने दर्शकहरू मात्र अथवा अन्य देशहरूको टिमलाई सपोर्ट गर्ने खालि नितान्त दर्शक मात्र हुने छैनौँ। कुनै दिन हाम्रो मुलुकले पनि त्यो ठाउँमा गएर खेल्नेछ र हामी आफ्नै मुलुकका लागि चिच्याइरहेका हुनेछौँ। त्यो कामना गर्दै आजको विषयवस्तुतर्फ लिएर जान चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई। दर्शक महानुभावहरू, आज हामी यातायातको एउटा अनौठो घुसकाण्डका बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ 20,000 रुपियाँको कुरा नमिलिसकेपछि दर्ता गरेर दर्ता नम्बर र गाडीको नम्बर समेत दिइसकिएको कागजलाई पनि काटियो, कोरियो, ढड्डामा चढाइसकियो, किनभने 20,000 रुपियाँ दिन सेवाग्राहीले मानेनन्। सम्पूर्ण रेकर्डहरू छ, ढड्डामा भएको त्यो पिक्चर, त्यसको दस्तावेज अथवा त्यसको प्रमाण हामीसँग छ, अनि कोरिएको कागज सहित पीडित हाम्रो कार्यालयमा आएका छन्। यसबारेको एउटा विशेष खुलासा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। र पत्रकारिता क्षेत्र पनि पटक पटक विवादमा आउने गर्दछ। आज पत्रकारिता क्षेत्रको त्यो हिलो छ्यापा छ्यापको विषयमा त बोल्दैनौँ, तर आज एकजना पत्रकार जसले एउटा पानी कम्पनीलाई त्यो पानीमा फोहोर लागेको छ अथवा त्यहाँ किरा छन् भनेर ब्ल्याकमेलिङ गरी पैसा मागे। त्यो कुरा आफ्नो पत्रिकामा अथवा आफ्नो अनलाइनमा छापिदिन्छु, देखाइदिन्छु भनेर झुटा आरोप लगाएर पैसा मागे र रङ्गे हात पक्राउ परेका छन्। पत्रकारिता क्षेत्रको आडमा गरिएको यो विकृतिको आज खुलेर विरोध गर्दै यस विषयमा कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामी अर्को एउटा विषयको फलोअप पनि गर्दैछौँ। तपाईँलाई थाहा छ, झापामा केही समय अगाडि घुमुवा प्रहरी र डीएसपी समेतको टेलिफोन संवाद भएको एउटा विषय यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ, जहाँ पीडितको उजुरी नलिने, किटानी जाहेरी नलिने वर्षौंसम्म र हामीले कार्यक्रममा प्रस्तुत गरिसकेपछि किटानी जाहेरी लिएको थियो। अडियो रेकर्डिङहरू, प्रमाणहरू हामीले कार्यक्रममा प्रस्तुत गरिसकेपछि घटनाले अर्को मोड लिएको थियो, छानबिन सुरु भएको थियो। त्यस विषयको फलोअप आजको कार्यक्रममा समावेश छ। अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, यातायात कार्यालयका विकृतिहरू हामी पटक पटक देखाउँदै आइरहेका छौँ। लाइसेन्स लिन होस् या गाडी पास गर्न, त्यहाँ दलालहरू मार्फत पैसा मजाले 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 आरामले लिने गरिन्छ। तरिकाहरू फेरि फेरि स्टाइल स्टाइलमा लिइन्छ। पैसा तिर्यो भने घरमै लाइसेन्स आउँछ पनि। आजको दिनमा पनि यो कुरा छ। आज यातायात व्यवस्था विभाग अन्तर्गतै एक कार्यालयको पालो आएको छ, जसले गाडी पास र अञ्चलीकरण गर्दछ। कोशी अञ्चल कार्यालयमा रहेको यातायात कार्यालयको सिफारिस बोकी केही सेवाग्राही गाडी अञ्चलीकरण गर्न एकान्त कुनामा रहेको यातायातको कार्यालय पुगे। सवारी दर्ता फाँटले उनीहरूको फाइल अगाडि बढायो, फाइल हाकिमसम्म पुग्यो। कोशीको गाडीले बागमतीको नम्बर पनि पायो। कार्यालयमा रहेको ढड्डामा सबै रेकर्डहरू पनि बस्यो, तर अन्त्यमा काम भने भएन, किनकि गाडी दर्ता गराउने व्यक्तिसँग अधिकृतले 20,000 रुपियाँ घुस मागे। सेवाग्राहीले घुस नदिने भनेपछि ती कर्मचारीले गाडीको नम्बर केरकार गरी फाइल फिर्ता गरिदिए। यो हास्यास्पद, यो लाजमर्दो स्थिति, दैनिक यो नाटक चल्छ। यो नाटकको एउटा रूप, एउटा पाटो यो रिपोर्टमा देखाउँदैछौँ।
एकान्तकुना स्थित यातायात कार्यालयका कर्मचारीले मागे अनुसार पैसा नदिएपछि कार्यालयको ढड्डामा दर्ता भइसकेको सवारी दर्ता समेत क्यान्सल गरिदिएका छन्। जयराम अधिकारीले 2004 अप्रिलमा उत्पादन भएको हुन्डाईको सेन्ट्रो गाडी कोशी अञ्चल यातायात कार्यालयबाट दर्ताको लागि सहमति लिएर यातायात व्यवस्था कार्यालय बागमतीमा पुगेका थिए। उनीसँगै विजय कुमार शाहले समेत 2004 डिसेम्बरमा उत्पादन भएको महिन्द्रा बोलेरो गाडी पनि कोशी यातायात कार्यालयबाट सहमति लिएर बागमती यातायात कार्यालयमा दर्ताको लागि पुगेका थिए। सवारी दर्ता फाँटमा उनीहरू दुवैजनाको गाडीको लागि नम्बर दिइयो र कार्यालयको ढड्डामा समेत रेकर्ड राखियो। सवारीको हालको अवस्था समेत ठिक भएको इन्जिनियरबाट पुष्टि समेत भएको छ। बुधबार दर्ता फाँटका कर्मचारीले शाखा अधिकृत जयराम उप्रेतीलाई सोध्नुपर्ने भन्दै कुराइरहे र अन्तमा 20,000 रुपियाँ खर्च लाग्ने बताए। तर सवारी धनीले 20,000 दिन नसक्ने भनेपछि उनको काम रोकियो।
होइन, 2/25 गते यातायात व्यवस्था कार्यालयमा गाडी उपस्थित गराएर गाडीलाई इन्जिनियरले गाडी चेक गरेर सही गरियो र त्यसपछि नम्बर लियो, बा 19 6 50 46 नम्बर पनि दियो, सम्बन्धित त्यहाँका फाँटका कर्मचारीले दिनुभयो।
नम्बर पनि दियो।
र पछि अब त्यो पैसाकै कुरामा उहाँहरूले बार्गेनिङ गर्न खोज्नुभएको भएर मैले पैसा चाहिँ नदिने मेरो मनसाय उहाँहरूले बुझ्नुभएको भएर।
यही गुनासो लिएर उनीहरू कार्यालय प्रमुख किरण ढकाललाई भेट्न पुगे। कार्यालय प्रमुखले बिहिबार बोलाए। बिहिबार कार्यालयमा पुग्दा कार्यालय प्रमुख थिएनन्, तर उनीहरूको फाइल भने दर्ता फाँटका जयराम उप्रेतीसँगै थियो।
कार्यालय प्रमुखलाई भेट्यौँ, फाइल साइल सबै राख्नुभयो, तपाईँहरू भोलि आउनुहोस् भन्नुभयो। आज हामी जाँदाखेरि यो फाइल साइल हामीलाई जिम्मा लगाएर पठाउनु भयो। कार्यालय प्रमुख आज हुनुहुन्थेन, भेट भएन।
बिहिबार भने जयराम उप्रेतीले गाडी 15 वर्ष बढी भएकाले दर्ता गर्न नमिल्ने भन्दै कोशी यातायात कार्यालयमै फिर्ता लेखिदिए। तर 2004मा किनेको हुन्डाईको सेन्ट्रो गाडी बल्ल 14 वर्ष 1 महिना पुगेको छ भने 2004 डिसेम्बरमा किनेको महिन्द्रा बोलेरो 13 वर्ष 6 महिना पुगेको छ। यातायात व्यवस्था सम्बन्धी नियममा भने 15 वर्ष पास भएको सवारी दर्ता नगर्ने भन्ने उल्लेख गरिएको छ। यसरी पैसा खान नपाएपछि सरासर हुने कामलाई यातायात व्यवस्था कार्यालय एकान्त कुनाका कर्मचारीले फिर्ता गरिदिएको स्पष्ट हुन्छ।
दर्शक महानुभावहरू, टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ एकान्त कुनास्थित यातायात कार्यालयका प्रमुख किरण ढकाल। किरण सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर।
यो घटनाका बारेमा तपाईँलाई अलिकति जानकारी भयो पनि होला। आज सायद तपाईँ कार्यालय जान पाउनु भएन, तर ढड्डामा चढाइसकियो अनि गाडीको नम्बर पनि दिइयो, तर पैसा माग्दा नदिएपछि मजाले त्योलाई केरमेट गरियो। यस्तो पनि हुन्छ सर? यस्तो पनि गर्न पाइन्छ?
यो विषयवस्तु मेरो जानकारीमा आएको छैन।
हजुर
के त्यस्तो विषयवस्तु हो मैले अहिलेसम्म बुझ्न पाएको छैन।
सर, 15 वर्ष नपुगेको गाडी जुन अञ्चलीकरण गरिन्छ, बागमती अञ्चलमा त्यसलाई ल्याउने जुन प्रयास गरिन्छ, अर्को ठाउँबाट रेफर गरेर यहाँ पठाइन्छ, अनि त्यहाँ नम्बर राख्नलाई 15 वर्षभन्दा अगाडि 15 वर्ष नपुगिसकेपछि त दर्ता गरिन्छ नि। त्यो गर्ने क्रममा 14 वर्ष 1 महिना र 13 वर्ष 6 महिना पुगेका गाडीहरूलाई प्रोसेस त गरियो, तर लेखियो पनि, नम्बर पनि दिइयो, तर त्यो नम्बर दिइसकेपछि पैसाको माग भयो, त्यसपछि त्यो दिइएको नम्बर केरमेट गरिएको छ, ढड्डामा भने चढेको छ। यो हो सर विषय।
ए रविजी, एउटा अलिकति के फरक परेछ भने यो सवारी दर्ता सम्बन्धी काम मेरो कार्यालयले हेर्दैन।
हजुर हजुर
मेरो कार्यालय चाहिँ सवारीको लाइसेन्स सम्बन्धी काम हेर्ने हो।
हजुर।
यसमा अलिकति फरक परेको हो कि जस्तो लाग्यो मलाई।
सवारी दर्ता जस्तो अञ्चलीकरण एउटा अञ्चलबाट आएको कागजलाई तपाईँको कार्यालयले हेर्दैन, एकान्त कुनाले हेर्दैन,
सवारी साधनको चाहिँ अञ्चलीकरण गर्ने काम मेरो कार्यालयले गर्दैन।
एकान्त कुनाले गर्दैन?
एकान्त कुनाको त्यहाँ दुईवटा अफिस छ सर, होइन?
हजुर
एउटा साना ठुला सवारी, एउटा सवारी चालक अनुमति पत्र।
हजुर हजुर
मैले हेर्ने भनेको सवारी चालक अनुमति पत्र, यो सवारी साधनहरूको चाहिँ दर्ता गर्ने, सर्वे गर्ने, अञ्चलीकरण गर्ने भन्ने काम चाहिँ साना ठुला सवारी कार्यालयले गर्छ।
हजुर हजुर, त्यहीँको अर्को कार्यालयले गर्छ। हस्, म यहाँसँग बिदा माग्दछु। तपाईँको क्षेत्राधिकारभित्र नपरेपछि यो प्रश्न तपाईँले राखिरहनुको औचित्य भएन। म तपाईँसँग बिदा चाहन्छु र समयका लागि धन्यवाद पनि म तपाईँलाई दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीलाई साँझ आएको यो विषयलाई हामीले केही बेर अगाडि मात्र तयार पारेका हौँ, तर यससँग सम्बन्धित निकायको प्रश्नसँग कुराकानी गरेर यसबारेको जानकारी पक्कै पनि हामी आदरणीय दर्शक महानुभावहरूलाई प्रदान गर्नेछौँ। यो कुराको जानकारी म आदरणीय दर्शक महानुभावहरूलाई दिन चाहन्छु र बाकाइदा यो विषयमा ढड्डामा लेखिएको छ, नम्बरै प्रदान गरिसकिएको छ, तर पैसाको कुरा नमिलेपछि केरमेट गरिएको कागज हामीले केही बेर अगाडि रिपोर्टमा देखाएका छौँ र सम्बन्धित निकायसँग यसबारे कुराकानी गर्ने प्रयास अहिले भर्खरै पनि हामी गर्नेछौँ र त्यतिन्जेल हामी सँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म विराटनगरबाट रामकुमार निरौला। हजुर
हजुर निरुलाजी, आफ्नो सिधा कुरा राख्नुहोला।
म हजुरको हामी झापा गौरीगञ्जको घर जग्गाको नि अंश बन्डाको कागजको लागि जिल्ला मालपोत कार्यालयमा गएका थियौँ।
हजुर हजुर हजुर
त्यहाँ नापीबाट हजुरको नक्सा किताकाट गरेर जुन दाजुभाइले लिनुपर्ने त्यो गर्नको लागि हामीले हजुरको 13 गते गएको यहाँबाट होइन।
हजुर हजुर हजुर
13 गते जाँदाखेरि लगभग हाम्रो 15-20 हजार रुपियाँ खर्च भयो।
हजुर
त्यहाँ एकजना स्टाफ राई हुनुहुन्छ, उहाँ दमक धरानबाट धाउनु हुँदो छ।
हजुर
अनि एकजना स्टाफ हजुरको त्यो फाँटमा बस्ने इटहरीबाट धाउनु हुँदो छ।
हजुर
अनि यी नेपालभरिका जुन मालपोत नापी कार्यालय अथवा सरकारी कार्यालयहरूमा नि इलेक्ट्रोनिक मेसिनले हाजिर गर्ने व्यवस्था नेपाल सरकारले गर्ने भनेको छ।
हजुर
अनि त्यहाँ दमकको मालपोत कार्यालयको हाकिम ठाकुर प्रसाद बराल हुनुहुन्छ होइन।
हजुर
उहाँलाई पनि मैले के भने हाम्रो कामको लागि हामीले नि मेरो दाजुभाइहरू फुर्सद भएकोले भाइहरूले त्यो सबै काम ह्यान्डलिङ गर्यो होइन।
हजुर
म त एक दिन छुट्टी लिएर गएँ होइन।
हजुर
तर हाम्रो त्यत्रो गर्दा पनि खासै 12,702 रुपियाँको चाहिँ हामीले रसिद पायौँ होइन।
हजुर
हाम्रो लाग्न चाहिँ 25,000 रुपियाँ खर्च लागेको छ। लेखनदास मोहन अधिकारीले अब यति दिनुहुन्छ भने काम तपाईँहरूको हुन्छ, नभए हुँदैन भनेर त्यत्रो पैसा लाग्यो।
हजुर
रसिद चाहिँ हामीले 12,702 रुपियाँको पायौँ।
25,000 जति तपाईँले खर्च गर्नुभयो, तर रसिद तपाईँलाई जम्मा 12,000 समथिङको मात्र दिइयो।
हजुर हजुर हजुर।
अनि त्यो कुराको जानकारी तपाईँले त्यहाँको मालपोतका प्रमुखलाई तपाईँले गराउनु भएन?
उहाँले के भन्नुहुन्छ भने यहाँ यसरी अब तपाईँले यो कुरा कसरी दिनुभयो के गर्नुभयो यो कुरा मलाई भनेर अर्थ छैन, अब तपाईँको हुँदै नहुने काम लेखापढले ल्याएर मिलाएर गरौँ भनेर भन्नुभयो।
हजुर हजुर
अनि मेरै एकजना बहिनीले बकसपत्र गरेर दिएको कागजमा अब जस्तो दाजुभाइ एका घरको लागि त बकसपत्र गरेर दिन पनि सकिने व्यवस्था छ नि त।
हजुर हजुर हजुर
अनि त्यसमा मालपोतकै हाकिमकै अगाडि त्यो मोहन अधिकारीले तपाईँको म लेखनदास बाहेक अरूबाट काम गराउनु भयो भने म काम गराउँदिनँ भनेर भनेर त्यहाँ सबैलाई उ गरेपछि अब हामीलाई त के छ भने विराटनगरबाट जाने, कोही काठमाडौँ, मेरो भाइ दुबईदेखि छुट्टी भएर लिएर आएको छ होइन।
हजुर हजुर। एकपटक फेरि सम्झाउनुहोस् न, यो कुन मालपोत कार्यालय, कहाँको कुन मालपोत कार्यालय, एकपटक फेरि भनिदिनुहोस्।
दमक मालपोत कार्यालय। हजुर
दमक मालपोत कार्यालय। र तपाईँले अहिले लिनुभएका नामहरू अहिले तपाईँले आफ्नो तर्फबाट भन्नुभएको छ?
हजुर हजुर। मोहन अधिकारी लेखनदास अनि दमकबाट त्यो जुन हाम्रो गौरीगञ्ज फाँटमा जुन बस्ने हुनुहुन्छ एकजना धरानबाट धाउनु र हजुरले त्यहाँको जुन स्थानीय हजुरको रिपोर्टिङ गर्ने संवाददाता हुन्छ नि, उहाँहरूलाई पठाउनु होला।
हजुर हजुर, ठिक छ। हजुर,
उहाँहरू 10:30, 11, 11:30, 12 बजे मात्रै आउनुहुन्छ। र दमकमा त्यहाँ नापीमा पनि गएर हेर्नु होला कि नक्सा लिनको लागि 3 दिन 4 दिनभन्दा अगाडि कसैले पनि नक्सा पाउँदैन नापीमा।
हस्, यो विषयमा हामीले गम्भीर ध्यानाकर्षण गराउनेछौँ। हाम्रा टिभी जर्नलिस्टहरूलाई सम्बन्धित यो कार्यालयमा फलोअपको लागि हामी लाइभ अनुरोध पनि गर्न गइरहेका छौँ। सन्तोष काफ्ले हुनुहुन्छ हाम्रा टिभी जर्नलिस्ट र मलाई विश्वास छ सन्तोषले यसमा फलो गर्नुहुनेछ र तपाईँले भन्नुभएका तथ्यहरू अहिले तपाईँले भन्नुभएका तथ्य हुन्, तिनलाई हामी अहिले यतिखेर लाइभ प्रमाणित भन्ने गर्ने छैनौँ। हाम्रा तर्फबाट आएको यो आरोप होइन, तर यसलाई पुष्टि गर्नको निमित्त, यसलाई भेरिफाई गर्नको निमित्त, यसलाई क्रस चेक गर्नको निमित्त हाम्रा टिभी जर्नलिस्टहरूले पक्कै पनि काम सुरु गर्नेछन्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी कुराकानी गर्न अर्को एकजना कोही दर्शक हामीसँग टेलिफोन लाइनमा आउनुभएको जानकारी आएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर, म हेटौँडाबाट बोल्दैछु होइन।
हजुर,
यो चाहिँ के भन्दाखेरि वीरगन्ज हेटौँडा फुलेपानी होइन।
तपाईँको आवाज त्यति स्पष्ट भएन, म क्षमा चाहन्छु।
होइन, सुनिरहेको छु म।
हजुर, तपाईँको आवाज त्यति स्पष्ट भएन, म तपाईँसँग क्षमा चाहन्छु। र हाम्रा साथीहरूले तपाईँसँग पक्कै पनि कुराकानी।
वीरगन्ज हेटौँडा फुलेपानी यो फर्पिङ हुँदै काठमाडौँको जुन ऊ छ
हजुर,
त्यो राजमार्गमा चाहिँ के भइरहेछ भन्दाखेरि बल्खुमा लाग्छ एउटा सुमो। त्यो सुमोमा चाहिँ के भइरहेछ भन्दाखेरि त्यहाँ सुमोमा चाहिँ यो जुन बिचौलियाहरू छन्, दलालहरू छन्, तिनीहरू एकदम बढिरहेको छन्।
कुन ठाउँमा सर, कुन ठाउँमा?
त्यहाँ चाहिँ बाटोमा पिच भइरहेको छ बल्खुमा सर। बल्खुबाट हामी जुन हेटौँडा आउँछौँ सुमोमा,
हजुर हजुर
त्योमा के भइरहेको छ भन्दाखेरि त्यहाँ अगाडि पिच भइरहेको छ रोड सर।
हजुर
त्यहाँ पिच भएको कारणले सुमो त्यहाँ रोक्नु दिएको छैन।
हजुर
अनि काउन्टरमा गयो सुमो छैन भन्छ। अनि त्यहाँ बिचौलियाहरू एकदम बिगबिगी छ सर।
हजुर
त्यहाँ चाहिँ हामीले 400को जुन टिकट छ त्यो 1200 1000सम्म तिरेर आउनु पर्यो सर। म हिजो भर्खर आएको, त्यहाँ आउँदाखेरि के भयो भन्दाखेरि त्यहाँ सुमो काउन्टरमा गयो टिकट छैन भन्छ।
हजुर
अनि बिचौलियाले के भन्छ भन्दाखेरि 1200 दे म तँलाई टिकट मिलाइदिन्छु भन्छ। सुमो काउन्टरको मान्छेले केही वास्तै गर्दैन, प्रहरी प्रशासन पनि केही गर्दैन।
हजुर।
त्यहीँ अगाडि ट्राफिक बसिरहेको हुन्छ, ट्राफिकले पनि केही गर्दैन सर।
बल्खुमा तपाईँले ट्राफिकलाई त्यहीँ देख्नुभएको छ, प्रहरीहरू पनि त्यहीँ छन्,
ट्राफिकलाई मैले कुरा पनि गरेको सर, यो के हो यसरी चाहिँ 1200 1500 भनिरहेको छन् भनेको। अनि त्यो नै छैन भने तपाईँहरूलाई मलाई हामीलाई कुरा नगर्नुहोस्, यो त्यहाँ सम्बन्धित उसमा गएरै काउन्टरमा गएरै कुरा गर्नु भन्नुहुन्छ उहाँहरू।
मतलब खुल्लम खुल्ला चलिरहेको छ बल्खुमा, जहिले जसले पनि देख्न सक्छ यो।
सर, तपाईँ बिहान 6 बजे गएको थिएँ म, 11 बजीसम्म मैले सुमो कुरेर बसेँ।
हजुर हजुर
अनि 11 बजेपछि मैले चाहिँ तपाईँको 400को लागि 600 रुपियाँ टिकेर बल्ल बल्ल बार्गेनिङ गरेर अगाडिको सिटलाई तपाईँको 1200, बिचको सिटलाई 1000 र लास्टको सिटलाई 800 रुपियाँ थियो।
हजुर।
जुन बार्गेनिङ गरेर हामी 600मा आउन बाध्य भयौँ सर।
हस्, यो जानकारीको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, हामीले कार्यक्रमको सुरुवातमा नै बताएका थियौँ, हर क्षेत्रमा विकृति छ, हर क्षेत्र, कुनै क्षेत्र अछुतो छैन। त्यहाँ केही मानिसहरूमा इमान्दारिता होला, तर कुनै क्षेत्र त्यस्तो बाँकी रहेको छैन जहाँ मान्छेलाई ठग्ने प्रयास नगरिएको होस्। यो विषयमा गम्भीर ध्यान आकर्षण हामी पनि गराउन चाहन्छौँ। स्थानीय प्रशासनको यसमा विशेष ध्यान जाओस् भन्ने हामी चाहन्छौँ र हामी हाम्रा तर्फबाट पनि यस बारेमा रिपोर्टिङ गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। बल्खुमा भएको घटना, विशेष गरेर बिचौलियाहरूले भएको सुमो गाडीलाई लुकाउने अनि लुकाइसकेपछि छैन भन्ठान्ने र छैन भनिसकेपछि म टिकट मिलाइदिन्छु भनेर महँगोमा ब्ल्याकमा टिकट बेच्ने र मान्छेको बाध्यताको फाइदा उठाउनेहरूको खुलासा भर्खरै टेलिफोन गर्नुहुने हाम्रा दर्शकले गर्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यतिखेर हामीसँग यतिखेर म केही जानकारीहरू लिन गइरहेको छु। हामीले केहीभन्दा अगाडि, केही समय अगाडि हामीले यातायातको विषयको रिपोर्ट प्रस्तुत गरेका थियौँ र सम्बन्धित निकायको जवाफ माग्ने प्रयासमा हामी लागिरहेका छौँ। हाम्रा टिम र हामीले जयराम अधिकारी हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र उहाँसँग कुराकानी हुने बित्तिकै हामी यसबारे दर्शकहरूलाई जानकारी गराउनेछौँ। र अहिलेलाई भने शाखा अधिकृत जयराम उप्रेती, माफ गर्नुहोला मलाई, जयराम उप्रेतीजीसँग हामी कुराकानी गर्ने कोसिस गर्न खोजिरहेका छौँ। दर्ता फाँटका कर्मचारीसँग कुराकानी को प्रयास जारी छ। त्यतिन्जेलसम्म अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, मोरङमा एक पत्रकार घुस लिँदा लिँदै पक्राउ परेका छन्। एकजना पानी व्यापारीले आफूसँग पटक पटक पैसा मागेको भनी प्रहरीमा उनका विरुद्ध उजुरी दिएका थिए। प्रहरीले पनि पत्रकारले ती व्यापारीसँग पैसा मागेको अडियो रेकर्डिङ सुन्यो, फेरि पैसा दिने भनी स्टिङ अपरेसनको प्लान गर्यो। अन्त्यमा स्टिङ अपरेसन भयो, सफल भयो। पत्रकार पैसा लिन भनी आए, 20,000 रुपियाँ लिए। पैसा लिँदै गर्दा उनी रङ्गे हात पक्राउ परे। पक्राउ पर्ने पत्रकार हुन् मोरङबाट प्रकाशित हुने राष्ट्रिय समाचार पत्र दैनिकका सम्पादक केदार चौहान। आउनुहोस्, सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
मोरङको उर्लाबारी नगरपालिकाबाट प्रकाशन हुने राष्ट्रिय समाचार पत्र दैनिकका सम्पादक केदार चौहानलाई प्रहरीले 20,000 रुपियाँ घुससहित पक्राउ गरेको छ। स्थानीय एचकेआर इन्डस्ट्रिजबाट उत्पादन हुने ओजन पानीमा फोहोर भेटिएको समाचार लेखिदिने भन्दै सञ्चालकसँग पटक पटक पैसा माग्ने गरेको आरोपमा सञ्चालक ध्रुवचन्द्र पराजुलीले प्रहरीमा दिएको जाहेरीका अनुसार सञ्चारकर्मी चौहानलाई पक्राउ गरिएको हो। पत्रकार चौहानले पटक पटक पैसा लिँदै आएको र अति भएपछि आफूले रङ्गे हात पक्राउ गरेको सञ्चालक ध्रुवचन्द्र पराजुली बताउँछन्।
24,000 दिनुपर्छ, हामी 3 जना छौँ, हिसाब किताब पनि मिल्छ, 24,000 दिनु न भन्ने कुरा गर्नुभयो। अनि 24,000 होइन, म 20,000 दिन्छु भने म धेरै पीडित भएको कारणले गर्दा मैले प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय उर्लाबारीमा गएर पैसाको नोट टिपाएँ, यो नम्बरको नोट हो, यसरी पैसामा एकजनाले मलाई पटक पटक बार्गेनिङ गरिरहेछ, आज पनि फेरि पैसा माग्दिनुहोस् भनेर यो धम्कीपूर्ण भाषा बोलिरहेछ, सर मलाई सहयोग गर्नु पर्यो भनेर मेरो अन्तिम निकाय भनेको चाहिँ एउटा यसले निकास दिन्छ भन्ने तरिकाले म त्यहाँ गएँ।
पत्रकार केदार चौहानले धम्की दिँदै पानी उद्योग सञ्चालक ध्रुवचन्द्र पराजुलीसँग गरेको यो कुराकानी सुन्नुहोस्।
यसो गरौँ न, म धेरैलाई राख्दिनँ कि धेरैलाई उ पनि नगर्नु, कुरा पनि नगर्नु। 24 जति बनाउनु न।
24
तिनजना ठिक्क हुन्छ नि।
त्यो नगर्नु न हौ दाइ, अब त्यो 20 जतिमा म गर्दिनँ, 24 त 3-4 हजार के त यार, पहिले नै बसेकै हो, खाएकै हो, पहिलेको हिसाबमा हिजो अस्ति पनि गर्ने कुरा दिएकै हो त। अब भोलिका दिनमा हरेक कुरामा यसो गरौँ है भाइ भन्दा मानेकै छ, अब त्यो 4मा के बार्गेनिङ गर्नु हो तपाईँ हामीमा?
बिहिबार बिहान 8 बजे उर्लाबारी भेटघाट चौतारीमा सञ्चालकले सञ्चारकर्मी चौहानलाई पैसा दिन भन्दै बोलाएका थिए। चौहानसँग भएको पैसाको नम्बर र सञ्चालक पराजुलीले प्रहरीलाई टिपाएको पैसाको नम्बर एउटै भएपछि इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले चौहानलाई पक्राउ गरेको हो।
दर्शक महानुभावहरू, पत्रकारिताको आडमा बसेर ठगी धन्दा गर्ने धेरै मानिसहरू छन्। सबैभन्दा बढी चोखो हुनुपर्ने क्षेत्र नै पत्रकारिता भएको परिप्रेक्ष्यमा यस्ता किसिमका घटनाहरू हुनु आफैमा एउटा दुःखद र निन्दनीय घटना हो। यस विषयमा थप कुरा गर्न र थप जानकारी लिन हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ पानी उद्योगका सञ्चालक ध्रुवचन्द्र पराजुलीज्यूलाई। पराजुलीजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर। हजुर सर नमस्कार।
सबभन्दा पहिला त तपाईँलाई बारम्बार दुःख दिइएको रहेछ, त्यो पनि एउटा सञ्चार क्षेत्रको मानिसले। म आफू पनि एउटा सञ्चारकर्मी भएको हुनाले त्यो सञ्चारकर्मीबाट तपाईँ पीडित हुनुभएको परिप्रेक्ष्यमा म क्षमा चाहन्छु ती सञ्चारकर्मीका तर्फबाट, सम्पूर्ण सञ्चारकर्मको तर्फबाट, कि सञ्चारकर्मीले नै बार्गेनिङ गरेर तपाईँलाई पैसा माग गरे, यो घृणित कार्यको म विरोध पनि गर्दछु र फेरि पनि म तपाईँसँग क्षमा चाहन्छु। अब बताउनुहोस्, तपाईँले अडियो रेकर्डिङमा बताइरहनु भएको छ पहिला पनि खानपिन गरेकै हो भनेर, खुवाउने पियाउने पनि गर्दै आउनुभएको थियो, तपाईँलाई त्यस्तो किसिमको बार्गेनिङ पहिला पनि हुँदै आएको थियो, दुःख दिने काम हुँदै आएको थियो?
हो सर, यहाँ तपाईँको आजभन्दा तपाईँको 9 महिना अगाडिको एउटा बोतलमा साधारण समस्या देखिएछ सर होइन।
हजुर,
त्यो विषयलाई लिएर उहाँले मलाई बोलाउनु भयो, भेटघाट गरेर कुराकानी गर्नुभयो। त्यसपछि मैले सबै म पत्रिकामा निकालिदिन्छु, तपाईँले मलाई केही पैसा दिनुहुन्छ कि म पत्रिकामा निकालिदिउँ भन्ने कुरा गर्नुभयो। एउटा व्यावसायिक नाताले भोलि पत्र पत्रिकामा जाँदै गर्दा अप्ठ्यारो पर्छ भन्ने कुराले गर्दा ठिकै छ सर, के गर्नु पर्यो मैले भन्ने कुरा गरेँ। उहाँहरूले कुनै एउटा होटलमा बोलाउनु भयो मलाई, त्यो बिल तिर्नुहोस् पहिले अनि त्यसपछि कुरा गरौँ भन्नुभयो। मैले 3500 रुपियाँको बिल तिरेँ। त्यसपछि तपाईँले मलाई 15,000 रुपियाँ पैसा दिनुपर्छ न, सबै पत्रिकामा आउट गरिदिन्छु भन्नुभयो।
उहाँले खानुभयो? हजुर
सर म एउटा साधारण व्यवसाय मान्छे, त्यति धेरै पैसा दिन मिलाइदिनु न सर भन्दै गर्दाखेरि बार्गेनिङ भएर मैले सुरुमा 8,000 रुपियाँ पैसा तिरेँ सर उहाँलाई। तर त्यो बोतल मलाई फिर्ता दिनु न त भन्दा उहाँले त्यो बोतल मलाई फिर्ता दिनु भएन।
हजुर
त्यसको तपाईँको 1-1.5 महिना पछाडि फेरि उहाँले के भन्नुभयो भने तपाईँको पत्रिकामा फेरि पनि म नाम लेख्ने भएँ, त्यो बोतलको कारणले फेरि पनि तपाईँको अर्को समस्या आएछ, तपाईँ मलाई पैसा दिने कि नदिने, भेट्ने कि नभेट्ने भन्ने कुरा गर्नुभयो।
हजुर।
अनि मैले उहाँलाई के भने भने सर अहिले पहिले पनि त्यस्तै भन्नुभयो, बोतल फिर्ता दिनु भएन, त्यो म्यानुफ्याक्चरिङ डेट हुन्छ, कुन डेटमा बनेको हो अथवा एक्सपायर भएको कारणले हो कि 6 महिना पछाडि एक्सपायर हुन्छ, त्यो कुरा चाहिँ म बुझ्न चाहन्छु भन्दाखेरि फेरि पनि उहाँले दिनु भएन। मबाट उहाँले 8,000 रुपियाँ पैसा लिनुभयो।
तेस्रो कुरामा
फेरि दोस्रो पटक, यो दोस्रो पटक लिनुभयो।
हजुर
उहाँले खाएको पैसा पनि तपाईँले तिर्नुभयो 3500, तपाईँसँग 8000 पनि लिनुभयो, अनि त्यो बोतल जसलाई देखाएर तपाईँलाई ब्ल्याकमेलिङ गर्नुभयो त्यो पनि उहाँले नै राख्नुभयो।
हजुर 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 उहाँले नै राख्नुभयो।
हजुर, अनि त्यसपछि
अनि दोस्रो पटक पनि उहाँले मलाई त्यो म आउट गर्छु कि दिनुहुन्छ भन्नुभयो। सर म त्यो दिनु न त, के रहेछ समस्या, मेरो फ्याक्ट्रीकै कुनै समस्या छ भने म त्यसको समाधानतिर लाग्छु, कुन म्यानुफ्याक्चरिङ डेटको मलाई त्यो बोतल फिर्ता दिनुहोस् भन्दा उहाँले दिनु भएन। फेरि उहाँले मबाट पैसा लिनुभयो। अनि दोस्रोचोटि 6000 रुपियाँ लिनुभयो सर।
कति पैसा लिनुभयो? फेरि 6000 लिनुभयो।
हजुर। अनि त्यस पछाडि तपाईँको हिजो मलाई 3:30 बजे मेरो पानीमै काम गर्ने अर्को मेरो एकजना पार्टनर साथी हुन्छ नर्का श्रेष्ठज्यू, उहाँलाई फोन गर्नुभएछ, ध्रुव सरको नम्बर दिनु भन्नुभएछ, मेरो डिलिट भएको थियो, तपाईँको नम्बर मैले नर्काजीबाट पाएँ, अब तपाईँसँग मैले भेटेरै कुरा गर्नुपर्ने भयो, मलाई भेट्न आउनुहोस् भन्नुभयो।
अनि त्यसपछि? हजुर
मेरो आफ्नै कारणले गर्दा म बाहिर थिएँ सर, उर्लाबारीभन्दा बाहिर थिएँ, उहाँलाई मैले टाइम दिन सकिनँ। त्यसपछि सर म आज टाइम दिन सक्दिनँ, भोलि बिहान भेट्दा हुँदैन भनेर मैले कुरा गरेँ। अनि उहाँले हुन्छ ठिकै छ, अब तपाईँले मेरो कुरा मान्नु भएन, म अब आफ्नो तरिकाले त चल्छु, म सबै कुरा चाहिँ फ्लासमा लिएर आउट गर्छु भन्ने कुरा गर्नुभयो।
हजुर
अनि मैले बिहानै उहाँलाई फोन गरेँ। फोन गरेपछि अब एकदम बढी नै भयो क्या सर, कहिले माग्ने कहिले होटलमा गएर त्यहाँ बिल तिरेको छ भन्ने त्यो भन्ने हरेक एकपछि अर्को बहाना गर्दै जाने कारण भइसकेपछि अन्तिममा केही उपाय नलागेपछि मैले गएर तपाईँको इलाका प्रहरी कार्यालय उर्लाबारीमा गएर मेरो पैसाको नोटहरू मैले टिपाएँ। यो नम्बरको नोट मलाई एकजना मान्छेले बारम्बार पैसाको लागि कुरा गरिरहेछ इस्यु बनाएर, यो मेरो नम्बर हो, म उहाँलाई दिँदैछु, सहयोग गर्नु पऱ्यो भनेर मैले ढोका ढकढकाउन बाध्य भएँ।
हजुर
म इलाका प्रहरी कार्यालयमा गएर ढोका ढकढकाएँ।
हजुर
उहाँले ठिक छ म तपाईँलाई सहयोग गर्छु, तपाईँको लोकेसन दिनुहोस्, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, त्यसपछि खबर गर्नुहोस् भन्नुभयो। अनि उहाँले कुरा गर्नुभयो सुरुमै के गरौँ त सर, के गरी मिलाउँ, के हो त्यो मैले हेर्न पाए हुन्थ्यो भन्ने कुरा गरेँ मैले।
हजुर
त्यो 9 महिना अगाडिको कुरा हो।
हजुर।
पटक पटक तपाईँको त्यही एउटा बोतलको इस्युको कारणले उहाँले मलाई 24,000को डिमान्ड गर्नुभयो सर।
अब मैले अगाडि नै भनिहालेँ, यो अत्यन्त निन्दनीय काम हो। यसरी कुनै पनि विषयलाई लिएर बार्गेनिङ गरेर समाचार बनाइदिन्छु भनेर कसैसँग केही खानु अथवा पैसा लिनु त्यो अवाञ्छनीय कुरा हो। कसैले पनि यस्तो देख्नुभएको छ, सुन्नुभएको छ भने त्यसलाई अस्वीकार गर्नुहोला र स्थानीय प्रशासन या हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। अब जे भए पनि अर्को एउटा कुरा पनि के यसमा जोड पनि लगाउँ भने तपाईँको आफ्नो प्रडक्ट सही हुनु पनि आफैमा सही हुन्छ। तपाईँले आफ्नो प्रडक्टमा केही गल्ती देख्ने बित्तिकै त्यसलाई ढाकछोप गर्नका लागि पैसा दिनुभयो, त्यो एउटा इनिसियल्ली तपाईँको गल्ती थियो पनि, त्यसलाई पनि तपाईँले मध्यनजर गर्नुहोला।
हो सर,
तर यतिखेर तपाईँ प्रताडित भइसकेपछि तपाईँको विरुद्धमा अथवा बोल्नका लागि आज हामीसँग त्यस्ता प्रमाणहरू अथवा तपाईँको प्रडक्टलाई हामीले हेर्न पाएका त छैनौँ, तर सचेत पनि रहनुहोला कि आफ्ना तपाईँले बनाउनु भएको पानी जो पिउन लायक भएको होस्, मिति नागेको अथवा गलत नहोस्, त्यसमा तपाईँ सचेत हुनुहोला भन्ने म सुझाव तपाईँलाई दिन चाहन्छु र तपाईँसँग बिदा पनि माग्न चाहन्छु।
त्यो छैन सर।
र आदरणीय दर्शक महानुभावहरू, हस् आदरणीय दर्शक महानुभावहरू, पत्रकारिताको नाममा मिडियाको पावर देखाएर कसैले सित्तैमा खाने, तर्साउने, धम्काउने, बार्गेनिङ गर्ने यस किसिमका क्रियाकलाप कसैले पनि गरेको छ भने कृपया त्यसको जानकारी प्रशासनलाई दिनुहोला र हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
र हामी त यति पनि भन्न चाहन्छौँ, जसरी अन्य क्षेत्रहरूको सरसफाई चलेको छ, पत्रकारिता क्षेत्रको पनि सरसफाई चलोस्, पत्रकारहरूका पनि सम्पत्ति विवरणहरू सार्वजनिक गर्नु परेको खण्डमा पनि त्यसलाई पनि एउटा कदमको रूपमा अगाडि बढोस्। यो क्षेत्र पनि विकृत भएको छ, त्यसको महसुस सबैले गरेका छन्। सफाई सबै क्षेत्रमा हुनुपर्दछ र पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्र पनि सफाई अभियानभित्र परोस्। सम्बन्धित निकायलाई हामी यही अनुरोध पनि गर्न चाहन्छौँ। र टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी आएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म सर्लाहीबाट हो सर।
सर्लाहीबाट। नाम भन्न चाहनुहुन्छ भने भन्नुहोला, नभए आफ्नो सिधा कुरा राख्नुहोला।
टेक बहादुर श्रेष्ठ।
हजुर श्रेष्ठजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर म सर्लाहीबाट टेकबहादुर श्रेष्ठ।
हजुर हजुर, तपाईँको टिभी बन्द गर्नुहोला, तपाईँको टिभीबाट फिडब्याक आएको छ अनि बोलेको डिले आउँछ, त्यसलाई बन्द गरेर आफ्नो सिधा कुरा राख्नुहोला।
सर म सर्लाहीबाट हो सर होइन।
हजुर
मैले चाहिँ सर यो प्राइभेट मेडिकल कलेजको लागि हजुरलाई मैले पहिला पनि कन्ट्याक्ट गरेको थिएँ।
हजुर
अहिले गएर सर यो जनकपुरमा जानकी मेडिकल कलेज छ नि सर, अब गरिबका छोराहरूले चाहिँ तपाईँको अब 40-50 लाख तिरेर एमबिबिएस पढ्न सुरु गरेको छ क्लास होइन सर।
हो, हजुर
अब महिनौ दिनदेखि कलेज बन्द छ, कर्मचारीको हडताल छ, आन्दोलन छ, पैसा मन परी लिन्छ।
हजुर
अब पढाइ चाहिँ महिनौ दिनदेखि हडताल छ सर। यसको लागि चाहिँ अब यो कलेज चाहिँ के सुनवाई गरिदिने सरकारले पनि केही वास्ता गर्दैन, अहिलेसम्म चासो दिँदैन। मैले हजुरलाई अस्ति पनि एउटा त्यो भैरवा युनिभर्सल मेडिकल कलेजको लागि पनि हजुर कुरा गरेको थिएँ मैले नेपाल
हो, हामीले रिपोर्ट पनि बनायौँ नि, हामीले श्रेष्ठजी हामीले रिपोर्ट पनि बनायौँ, हामी यसमा फलोअप पनि गरिरहेका छौँ र यो जानकी मेडिकल कलेजका विषयमा अन्य विद्यार्थीहरूसँग पनि कुराकानी गरेका छौँ। यसको सम्बन्धनका विषयमा पनि चर्चाहरू चलिरहेको छ। यो पक्कै पनि यो एउटा ध्यानाकर्षणको विषय बनिसकेको छ। हामीले त्यतिखेर सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गर्ने पनि कोसिस गरेका थियौँ, तर हामी त्यसमा सफल हुन सकेनौँ। हाम्रो फलोअप जारी छ। म जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन सर सुन्नु न सर, मैले त्यो अस्ति भैरवा युनिभर्सिटी मेडिकल कलेजको लागि पनि हजुरलाई पनि भनेको थिएँ सर होइन।
हजुर हजुर हजुर
नेपाल सरकारले तोकेको रेटभन्दा उनीहरूले 10-12 लाख रुपियाँ पैसा बढी माग्छ सर हामीसँग जबरजस्ती पढाइ, अनि त्यसको लागि पनि सुनवाई केही भएन सर।
हजुर। हामीलाई अलिकति प्रमाणहरू हुन सके भने धेरै सजिलो हुने थियो। त्यसरी माग गरिएका प्रमाणहरू हुन त एउटा संयन्त्र बन्नु नै पर्ने हो।
होइन सर,
हजुर, के
प्रमाण हामी दिन्छौँ सर होइन।
हस्,
नेपाल सरकारले तोकेको सर काठमाडौँ भेलीको लागि 38,50,000 हो, उपत्यका बाहिरको लागि 42,45,000 तोकेको हो।
हो, हजुर
हामीले त्यो पैसा 50% आइओएम डिनको कार्यालयले को नियम बमोजिम हामीले 50% पैसा पेमेन्ट गऱ्यौँ।
हजुर
अहिले गएर चाहिँ के भन्छ भने वर्षको 2 लाख रुपियाँ अतिरिक्त शुल्क लाग्छ प्रत्येक वर्ष, अनि त्यो दिनको कार्यालयमा 2% बुझाउनु पर्छ भनेर एक्स्ट्रा पैसा 3 लाख अहिले मागिरहेको छ हामीसँग होइन सर।
हजुर हजुर हजुर
नेपाल सरकारले तोकेको भन्दा 12 लाख रुपियाँ पैसा बढी दिनु खोजिरहेछ।
हजुर। सम्बन्धित निकायले पनि यसलाई पक्कै पनि ध्यान दिनेछ र तपाईँसँग भएका प्रमाणहरूबारे हाम्रो टिमले अहिले भर्खरै तपाईँसँग कुराकानी गर्नेछ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीको लागि। दर्शकहरू, टेलिफोनमा हामीले अलिकति आम सर्वसाधारण दर्शकहरूका गुनासाहरूलाई लिने क्रमलाई किन पनि बढाएका छौँ भने विभिन्न ठाउँमा विभिन्न समस्याहरू हुन्छन्, त्यहाँ हामी पुग्न सक्दैनौँ। पुग्न नसकेका समस्याहरू टेलिफोन मार्फत पनि आए भने पनि त्यसमा ध्यान आकर्षण हुन्छ। हाम्रो कार्यक्रम धेरै दर्शकहरूले र सम्बन्धित विभिन्न निकायहरूले पनि हेर्ने भएका हुनाले टेलिफोनमा आएका समस्याहरूबाट पनि धेरै कुराको उजागर हुने हुनाले आगामी दिनमा टेलिफोन कलहरूलाई अझ बढी प्राथमिकता दिने, स्काइप कलहरूलाई अझ बढी प्राथमिकता दिने हामीले सोच पनि बनाएका छौँ भन्दै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर आउनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न विषयहरू प्रस्तुत गर्दै, त्यसको लाइभ रिपोर्टिङ गर्दै र लाइभ कुराकानी गर्दै लाइभ समाधान गर्ने कोसिस स्वरूपको यो कार्यक्रममा अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। हामीले झापाका मनोज राजवंशीले आफ्नो दाईको हत्याका विषयमा किटानी जाहेरी दिँदा पनि प्रहरीले नलिएको र उल्टै पैसाको बार्गेनिङ गरेको विषय केही समय अगाडि देखाएका थियौँ। हामीले यो विषय उठाइसकेपछि प्रहरीले भोलिपल्ट नै किटानी जाहेरी पनि लियो र केही व्यक्तिहरूलाई समात्यो पनि। त्यो सँगै प्रहरीले किटानी जाहेरी नलिएको कारण र पैसाको मोल मोलाई भएको विषयमा छानबिन गर्न एसएसपी को नेतृत्वमा छानबिन समिति नै बनायो। समितिले केही व्यक्तिहरूलाई जिल्लामा तानेको भए पनि छानबिनमा के भयो, प्रहरीले किन मुख बन्द गरिरहेको छ, यसबारेमा जानकारी हामीलाई प्राप्त नभइसकेको र हाम्रा धेरै दर्शकहरूले यसको बारेमा जान्न खोज्नु भएको परिप्रेक्ष्यमा अब प्रस्तुत छ झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो फलोअप रिपोर्ट।
हामीले झापाको बिर्तामोड 5 जात्रुबारीका श्रीलाल भन्ने सुरेन्द्र राजवंशीको हत्या प्रकरणमा प्रहरीले जाहेरी लिन आलटाल गरी रकमको डिल गर्ने र मृतकको नाममा रहेको जग्गा पास गर्न दबाब दिएको रिपोर्ट प्रसारण गरेका थियौँ। बिर्तामोड स्थित इलाका प्रहरी कार्यालय अनारमणिमा किटानी जाहेरी दिन जान समेत प्रहरीले उजुरी दर्ता गर्न नमानेको गुनासो पीडितहरूले हाम्रो कार्यक्रममा राखेका थिए। कार्यक्रम प्रसारण भएको भोलिपल्ट बिर्तामोड स्थित इलाका प्रहरी कार्यालयमा उजुरी दर्ता भयो। प्रहरीले उजुरी दर्ता भएको साँझ नै दुईजनालाई पक्राउ समेत गर्यो, तर त्यसयता घटनाबारे अनुसन्धान हुँदैछ भन्दै प्रहरीले केही खुलाएको छैन। हत्याको जाहेरी लिनुभन्दा रकम र जग्गाको बार्गेनिङमा संलग्न घुमा प्रहरी असै अम्बिका पोखरेल, डीएसपी कृष्ण प्रसाद कोइराला र बिचौलियाहरू अझै पनि कुनै कानुनी दायरामा आएका छैनन्। 1 नम्बर प्रदेश प्रहरी कार्यालयको निर्देशनमा संघीय प्रहरी इकाइ कार्यालय चन्द्रगढीबाट प्रमुख एसएसपी शरद खत्रीको नेतृत्वमा अनुसन्धान समिति बनाइएको जनाइए पनि यस विषयमा यथार्थ जानकारी दिन खत्री सम्पर्कमा आउन चाहँदैनन्। प्रहरीकै सहयोगमा राजवंशी परिवारमाथि वर्षौंदेखि अत्याचार हुँदै आए पनि अहिलेसम्म संलग्न कुनै प्रहरीलाई कारवाही भएको छैन। यसअघि मृतक सुरेन्द्र राजवंशी र उनका परिवारमाथि पटक पटक भएको आक्रमणका विषयमा प्रहरी जानकार रहे पनि यस विषयमा प्रहरी चुपचाप बसेको तथ्यहरू समेत फेला परेको छ। मृतक सुरेन्द्रमाथि गएको 2066 साल मङ्सिर मसान्तमा गोली प्रहार भएको घटनामा असै पोखरेलले चलखेल गरेको पोखरेल आफैले पीडित परिवार समक्ष रकम डिलिङका क्रममा खुलासा गरेका छन्। यो सुन्नुहोस्।
तपाईँहरूको घटना हुँदाखेरि त्यो जग्गाको कुरो हुँदाखेरि मलाई वीरबहादुर चौधरीले जङ्गे कार्की भन्ने एउटा वडा अध्यक्ष छ, उसको अगाडि मलाई रातो झोला अझै झलझली याद छ, 5 लाख रुपियाँ 6 लाख रुपियाँ पैसा मलाई पोको पारेर केही पनि थिएन, केही गर्नुपर्ने होइन, तर म चुप लाग्दिनँ, साइलेन्ट बस्दिनँ, तपाईँ मात्रै साइलेन्ट बस्दिनँ भनेर मलाई जङ्गेले यहाँ लागु तपाईँहरूको अगाडि गर्छु म, कति मलाई कसले पठाएको थियो भन्दा वीरे चौधरीले पठाएको।
यस्तै राजवंशीको हत्या आरोपमा भर्खरै पक्राउ परेका बिर्तामोडका वीरबहादुर चौधरीले 2065 साल माघ 7 गते अपहरण गरी तत्कालीन इलाका प्रहरी कार्यालय बिर्तामोडमा मुद्दा फाँटमा कार्यरत प्रहरी नवराज थापाको घरमा बन्धक बनाएको परिवारका सदस्यले बताएका छन्। तर त्यसबेला पनि प्रहरी र वीरबहादुरले जाहेरी दिए ज्यानै लिए भन्दै धम्क्याउँदै जाहेरी नलिएको पीडित परिवारको भनाइ छ।
मुद्दा फाटको नवराज थापा भन्नेको घरमा भाउजूलाई भेटियो बेलुका। दाइ चाहिँ बाहिर कता राख्नुभयो त्यो थाहा भएन। बेलुका थाहा पाएपछि हामीले नवराज सरको घरमा गयौँ। गएर हामीले मान्छे मास्क लिएर जाँदाखेरि, मान्छे छरछिमेक लिएर जाँदाखेरि कता कताबाट तिनीहरूले डरको त्रासले गर्दाखेरि काहीँ कतै भोलि प्रशासनमाथि आँच आउँछ भनेर, नवराज सरमाथि आँच आउँछ भनेर भाउजूलाई रिहा गरियो। त्यस पछाडि हामीले यो केस जाहेरी दिँदा पनि प्रशासनकै मिलेमतोमा देखियो।
घटनामा संलग्न रहेका बिर्तामोडका डीएसपी कृष्ण प्रसाद कोइराला नै अनुसन्धानमा रहेको कारण पनि राजवंशी परिवार हत्याको सत्य तथ्य बाहिर आफूहरूले न्याय पाउनेमा पीडित परिवार अझै सशङ्कित छन्।
दर्शक महानुभावहरू, यस्ता गम्भीर घटनाहरूलाई अझ गम्भीरतापूर्वक लिइयोस् भनेर हामी फलोअप गरि नै रहन्छौँ र यस विषयमा हाम्रा टिभी जर्नलिस्टहरू चनाखो भएर फलोअप गरि नै रहनेछन् भन्दै आजका लागि भने कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जान सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।